कोहलपुर नगरपालिका वडा नम्बर 2 स्थित गोरखा युनाइटेड पब्लिक स्कुलमा खेलकुद सप्ताह सुरु भएको छ। स्कुलमा आइतबारदेखि खेलकुद सप्ताह तथा संस्थापक कप फुटबल प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको स्कुलका संस्थापक सञ्चालक केशरबहादुर आलेले उद्घाटन गरेका थिए। विद्यालयका संस्थापकले 2068 सालदेखि आफ्नो छुट्टै कोष स्थापना गरेर खेल सञ्चालन गर्दै आएका छन्। गोर्खामा हरेक वर्ष छात्र छात्राबीच अन्तर सदनात्मक फुटबल र एथलेटिक्सका साथै शिक्षक कर्मचारी बीच प्रतिस्पर्धा हुने गरी खेलकुद सप्ताह सञ्चालन हुँदै आएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै संस्थापक तथा सञ्चालक आलेले विद्यार्थीहरूलाई पाठ्यक्रमको ज्ञान मात्र नदिएर उनीहरूभित्र रहेको प्रतिभालाई खेलको माध्यमबाट चौतर्फी विकास गर्न प्रतियोगिताको आयोजना गरिएको बताएका छन्। एउटा मानवलाई स्वस्थ रहन शारीरिक, मानसिक जस्ता संवेगात्मक विषयको समेत आवश्यक हुने गरेको उनको भनाइ छ। उनका अनुसार ती सबै कुराको विकास हुन खेलकुद अति आवश्यक छ।
यो स्पोर्ट्स विक भनेको तपाईँ हामी स्वस्थ रहनको लागि, स्वास्थ्यको लागि खेलकुद भनिन्छ र यो स्वस्थ रहनको लागि चाहिँ हामीले आयोजना गरेका छौँ। मलाई थाहा छ विभिन्न विद्यार्थीहरूसँग थुप्रै प्रतिभाहरू छन्, तीमध्ये स्पोर्ट्स थ्रु पनि केही प्रतिभाहरू चाहिँ हामी अगाडि राख्न सक्नुपर्छ। यो एउटा प्लेटफर्मबाट तपाईँहरूले आफ्नो प्रतिभा विशेष गरी स्पोर्ट्समा देखाउन सक्नुभयो भने भोलिका दिनमा राष्ट्रिय खेलाडीहरू पनि बन्न सक्नुहुन्छ र तपाईँले राष्ट्रको लागि नाम राख्ने, यो आफ्नो देशको विषयमा कुरा गर्ने हो भने राष्ट्रको लागि नाम राख्ने भनेको खेलकुद माध्यमबाट हो।
यस्तै गोरखा युनाइटेड पब्लिक स्कुलको प्रधानाध्यापक साधना थापाले स्कुलले अतिरिक्त क्रियाकलापलाई प्राथमिकता दिँदै आएको बताइन्। सोही अनुसार शिक्षक, विद्यार्थी र संस्थापक टिम सम्मिलित प्रतियोगिता हरेक वर्ष सञ्चालन हुँदै आएको उनले बताइन्। प्रतियोगितामा प्रथम हुनेले 29,000, दोस्रो हुनेले 11,000 नगदसहित प्रमाणपत्र र मेडल प्राप्त गर्ने खेल संयोजक खगेन्द्र पौडेलले बताए। उनका अनुसार संस्थापक, शिक्षक तथा कर्मचारी बीच हुने प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिमले नगद 10,000 पुरस्कार प्राप्त गर्नेछ। यसैगरी महिला शिक्षक र कर्मचारी बीच हुने खेलका विजयी टिमलाई 3,000 नगद पुरस्कारको व्यवस्था रहेको संयोजक पौडेलले जानकारी दिए। आइतबार पहिलो दिनको प्रतियोगिता अन्तर्गत छात्र अन्तर सदनात्मक फुटबल खेल भएको थियो। उक्त उद्घाटन खेलमा पहेँलो सदन विजयी भएको पौडेलले मिसन टुडेलाई जानकारी दिए। उनका अनुसार पहेँलो सदनले रातो सदनलाई 1 गोलका विरुद्ध 2 गोल गर्दै विजय सुरुवात गरेको छ। आफ्नो टिमलाई जिताउनका लागि सम्राट बिसी र समीर रिजालले गोल गरेका थिए। रातो सदनका कपिल हितानले सान्त्वना गोल गरे। प्रतियोगिता भने आगामी पुस 26 गतेसम्म सञ्चालन हुने भएको छ।